झापा क्षेत्र नम्बर 1 काँकरभिट्टामा छौँ अहिले हामी। मेरो पनि मत केन्द्र काँकरभिट्टा नै हो, क्षेत्र नम्बर 1 झापा। र आमा पनि हुनुहुन्छ। परिवर्तनको लागि डेफिनेटली हामीले अलिकति दुःख त सहनै पर्छ। अब आमाको अवस्था तपाईँहरूलाई थाहा छ, अलिकति राम्रो थिएन केही समय अगाडि। अहिले खुट्टा अपरेसन भएपछि माथिबाट तल ल्याउँदा गाह्रो चाहिँ भयो हामीलाई, तर पनि आमालाई भनौँ न मत हाल्न एकदमै मन थियो र त्यो इच्छा फेरि हामीले पुरा गर्नु पनि पर्छ। र जेनजी आन्दोलनले जुन करप्सन विरुद्ध लडेको थियो, केही हदसम्म म भन्न चाहन्छु कि जेनजी आन्दोलन तुइयो, तर पनि धेरै युवाहरूले देशको लागि बलिदान दिनुभएको छ, उहाँहरूले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूको यो बलिदान खेर जानु भएन। 84को चुनाव 82मा सरेको छ। हामी चाहन्छौँ अब आउने नेतृत्वले ठुलो परिवर्तन देशको लागि ल्याउनुपर्छ र हामी सबैजनाले मतदानको लागि जुन उत्साह देखाएका छौँ, विदेशबाट पनि उत्तिकै नेपाली जनताहरू नेपाल फर्किनु भएको छ। हजारजना कार्यव्यस्त हुनुहुन्थ्यो विभिन्न ठाउँमा, उहाँहरू पनि आफ्नो जिल्ला आएर आफ्नो मतदान केन्द्रमा आएर मत हाल्दै हुनुहुन्छ। अब हामी पनि जाँदैछौँ। डेफिनेटली आज म हाम्रो भोटर्सहरूसँग पनि केही कुराकानी, भविष्यमा कस्तो नेतृत्व हुनुपर्छ, अब स्थिर सरकार भएन भने दोष कसको, यो विषयमा हामी उहाँहरूसँग उहाँहरूको जिज्ञासा पनि लिनेछौँ, उहाँहरूको स्टेटमेन्ट पनि लिनेछौँ र आमासँग पनि थोरै कुराकानी गरि नै हालौँ। आमा, भोट हाल्न जाँदै हुनुहुन्छ। अब चाहिँ भविष्यमा जो आउँछ नि नेतृत्व, कस्तो खाले हुनुपर्छ जस्तो लाग्छ?
अब राम्रो हुनुपर्छ, पहिलाको जस्तो हुनु भएन। अब जुनै आए पनि राम्रो गर्नु पर्यो, नयाँ आए पनि राम्रो गर्नु पर्यो। अब पुरानो नै आइहाल्यो भने पनि उहाँले पनि चेन्ज गर्नु पर्यो, राम्रो गर्नु पर्यो उहाँले पनि।
तर पुरानाहरूबाट धेरै मान्छेहरू वाक्क दिक्क भइसकेको छ, तर पनि पुराना दलमा पनि केही राम्रा नेताहरू आएको छ अहिले, होइन? युवाहरू आएका छन्, उहाँहरूलाई पनि हामीले स्वीकार्न चाहिँ पर्छ है। अब किनभने पार्टी यो फल्ना नराम्रो, त्यो फल्ना नराम्रो भन्दा पनि अहिले चाहिँ हामीले व्यक्ति, कस्तो व्यक्ति उठेको छ, होइन, कतिको राम्रो गर्छ भन्ने चाहिँ विश्वास हामीले गर्नुपर्छ। तपाईँ पनि आज भोट हाल्न जाँदै हुनुहुन्छ, राम्रोलाई नै हाल्नुहुन्छ जस्तो लाग्छ?
होइन, फेरि फेरि पत्याउँदैन त्यहाँदेखि।
अब हामी चाहिँ मतदान गर्न जाँदैछौँ, परिवर्तनको लागि चाहिँ भोट गर्नुहोला। अब आउने नेतृत्व कस्तो हुनुपर्छ जस्तो लाग्छ आमा?
हजुर, देश राम्रो हुनु पर्यो, गरिब दुखीलाई राम्रो हुनु पर्यो, देशमा शान्ति आओस्। अब जित्ने मन्त्रीमण्डलहरू युवकहरूले राम्रोसित हेरदेख गर्नुहोस्। मेरो त भनाइ त्यति नै हो, अब के गर्नु।
मलाई चाहिँ लाग्छ निर्वाचन पछिको नेतृत्व भनेको युवा जेनजीको भावना बुझेर गगन थापा नेपाली कङ्ग्रेसको उम्मेदवार, होइन, जोसँग अनुभव पनि छ, जोसँग चाहिँ आफूभित्र रहेको फोहोरहरू फ्याल्ने क्षमता पनि छ, होइन, देशलाई कुन दिशामा लाने त्यो भिजन पनि छ। त्यस कारणले गर्दा युवा नेतृत्व आउनुपर्छ। युवा भन्ने बित्तिकै युवा मात्रै होइन, सोच पनि युवा हुनु पर्यो, होइन। त्यस कारणले गर्दा मैले चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ गगन थापा अबको प्रधानमन्त्री बन्नुपर्छ र नेपालभरिबाट नेपाली कङ्ग्रेस चाहिँ बहुमत आउनुपर्छ, अनि देशले निकास पाउँछ।
हामीलाई सुखको शान्ति ल्याइदिनु पर्यो, अर्को कुरा केही होइन। हामीलाई कसरी हुन्छ, घर घरमा गएर हुन्छ कि बाहिर गरेर हुन्छ कि कसरी हुन्छ, बोलेर हुन्छ कि मागेर हुन्छ कि के गरेर हुन्छ, त्यो हामीलाई बिर्साइदिनु पर्यो, खुसी राख्नु पर्यो हामीलाई, हाम्रो आत्मामा खुसी रहनु पर्यो, अर्को कुरा केही छैन।
धन्यवाद।
शान्ति छ मलाई। अब अहिलेसम्म शान्ति नै आओस्, यस्तै सुख शान्ति भएर सबैसँग कोही कल झगडा गर्नु नपरोस्, राम्रोसँग मिलन सुरले हामीलाई गरी खान दिनु पर्यो। अर्को कुरा के आउँछ र, सक्यो होइन?
सक्यो।
अब पछाडिको नेतृत्व अलिकति सरल स्पष्ट हुनुपर्छ, होइन। अब सकभर तपाईँको इन्डिपेन्डेन्ट मान्छेहरू अलिकति अगाडि आउनुपर्छ, होइन। अब देशभरिमा अब एउटा भ्रष्टाचार हुन्छ नि, तपाईँको व्यतिथिको स्थितिमा तपाईँको कोही एउटा लिडर, एउटा स्पष्ट नेतृत्व लिएर, एउटा भिजन हुन्छ नि, एउटा तपाईँको सिद्धान्त बोकेर अगाडि उभिएर आउनुपर्छ। त्यसमा धेरै जस्तो पढे लेखेको युवाहरू जो चाहिँ आफूले राजनीतिभन्दा टाढा राखिराख्नु भएको छ, उहाँहरू पनि राजनीतिमा आएर एक खालको चेन्जको सुरुवात गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ।
मलाई चाहिँ अबको नेतृत्व आफ्नो मात्रै सोच्ने होइन। अहिलेसम्म जति हामीहरूले नेतृत्व पठायौँ होइन, हामीहरूले इच्छा आकाङ्क्षा गरे जस्तो कसैले पनि गर्न सक्नु भएन। अब चाहिँ पहिलेकै पुराना पार्टी यो खत्तम हो भन्ने पनि होइन, उनीहरू पनि सुधारिएर होइन, अलिकति जनताको चाहना इच्छा अनुसार आफ्नो जनतालाई पनि सोच्ने, आफूलाई मात्रै नसोच्ने, जनता र देशको लागि पनि सोच्ने नेतृत्व भइदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ अबको नेतृत्व चाहिँ। धन्यवाद।
अहिलेको वर्तमान अवस्था हेर्दाखेरि, देशको गतिविधि हेर्दाखेरि चाहिँ एउटा राजनीतिक पृष्ठभूमि बोकेको, जसले चाहिँ जनताको आवाज सधैँभरि बोक्ने गर्छ र एउटा जिम्मेवारी राष्ट्रवादी नेता भन्नुपर्दा चाहिँ हामीले बुझेकोमा अहिले चाहिँ गगन थापालाई नै समर्थक र गगन थापा नै हुनुपर्छ भन्ने चाहिँ हाम्रो युवाहरूको एउटा पार्टीमा पनि 107 जना चाहिँ नयाँ युवाहरू ल्याएको कारणले गगन थापाको नेतृत्व पनि एकदम उत्तम हुन्छ भन्ने चाहिँ हामीहरू आशा गर्छौँ। किनकि ऊ भनेको सधैँभरि जनताको आवाज उठाउने, जनताको लागि बोल्ने हो। राजनीतिक पृष्ठभूमि राम्रो भएको, हिजोको दिनमा उसले 9 महिना स्वास्थ्य मन्त्री हुँदा पनि गरेको कार्यहरू जुन नेपालीहरूले नबिर्सिने खालको भएको कारणले चाहिँ गगन थापालाई नै हामीले समर्थन गर्छौँ। गगन थापै हुनुपर्छ, यति नै हो हाम्रो भनाइ।
अबको नेतृत्व चाहिँ कस्तो हुनुपर्छ, के अपेक्षा राख्नु भएको छ तपाईँले?
अबको नेतृत्वले होइन देशलाई चाहिँ जस्तो पहिला थियो होइन त्यस्तै हुन दिनु भएन। अनि अब मेन भनेको अब हाम्रो यो युवाहरूलाई चाहिँ होइन विदेश जानबाट रोक्नु पर्यो, यहीँ नेपालमै केही गर्नु भन्नु पर्यो होइन। त्यसको लागि अब धेरै कुराहरू फेसिलिटीहरू दिनु पर्यो, धेरै कुराहरू खोलिदिनु पर्यो यता आएर नेपालमै, त्यति नै।
अब नेतृत्व त हामीले अगाडि पनि धेरैवटा नेतृत्व हेरिसक्यौँ। अब ती नेतृत्वहरू असफल भएकोले गर्दाखेरि अब समग्रमा देशको विकास गर्ने, जनताको जनचाहना, जनइच्छा, जनताको आवश्यकता, देशको आवश्यकतालाई चाहिँ सम्बोधन गर्ने किसिमका नेतृत्वहरू चाहिँ अहिले आउनुपर्ने आवश्यकता छ भन्ने लागेको छ।
जुन आजभन्दा अगाडि भइरहेको थियो जुन एउटा नेपोटिजम, रेसिजम, त्यो कुराहरू नदोहोरियोस्। जो हुन्छ उत्कृष्टले पाओस्, जो हुन्छ नि जो डिजर्भ गर्छ उसले पाओस्। फर इक्जाम्पल गभर्मेन्ट जबहरूतिर होइन गुड बेटर बेस्ट हुन्छ नि, जस्तै त्यसलाई गुड र बेटरलाई अगाडि राखेर बेस्टलाई तल राखिन्थ्यो, किनभने उनीहरूको पहुँचवालाहरूको लागि। यस्तो चिजहरू फेरि नदोहोरियोस् भनेर हामी चाहन्छौँ होइन। जसले डिजर्भ गर्छ उसले पाउनु पर्यो, मेरो त्यही हो।